बाता हो, बाताले बान्ने अनि मुङ्ग्रोले दुई चार ठेक हान्ने अनि त्यसपछि कस्ने हो। एकदम डेन्जर छ, मेरो त खुट्टै अडिरहेको छैन। यो चाहिँ हाम्रो वस्तुको ग्वाली, एउटा भाँचिएर यस्तो सिधा आएको छ, एउटा चाहिँ तलतिर झरेछ यसको सिङ। बलियो छ हाम्रो गोरु। क्यामेरामा हेर्दैछ यसले। यहाँ छ दुई माउ, यहाँ छ अर्को फेरि लोकल टमाटर, लोकल धनियाँ। यस तिन पाते भएछ है मकै साथीहरू, ठिक्क तिन पात आएछ। यहाँ तिन पात देख्न सक्नुहुन्छ है। हेलो गुड मर्निङ गाइस, मेरो युट्युब फ्यामिली, म आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला है। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त र मस्त रहनुहोस् है। हामी चाहिँ आज चाहिँ म चाहिँ घरको धुरीमाथि छु है साथीहरू, यो छाना धुरीमा छु, ग्वालीको धुरीमाथि छु। यो चाहिँ हाम्रो ग्वाली छाउने भन्छ है, ग्वाली छाउन लागेको, ग्वाली भनौँ अथवा यसलाई के भनौँ, बाख्राको यो चाहिँ म बसेको माथि चाहिँ मुनि चाहिँ बाख्रा बस्छ, माथि चाहिँ छाना छाउँदैछौँ हाम्रो। यो चाहिँ अब लोप हुन लागेको साथीहरू, हाम्रो यो घर छाउने काम चाहिँ लोप हुन लागेको छ। यो चाहिँ हाम्रो पापाले छाउँदै हुनुहुन्छ। किन लोप भयो भन्दाखेरि अहिले चाहिँ सब जस्ताहरू आएको छ है। घरमा पहिले घरमा पनि हामीले यसरी नै खरले छाउने चलन थियो। अहिले चाहिँ यो हाम्रो जस्ता आयो, जस्ता युज गरेपछि यो 20-30 वर्ष गइहाल्दो रहेछ। त्यही भएर अहिले घरमा चाहिँ जस्ता लाग्छ। अनि ग्वाली कटेरहरूमा चाहिँ खरले नै छाएको छ, यो देख्न सक्नुहुन्छ। यो पनि छाउ, यो माख्लो पनि छाउने हो बाबा, माख्लो पनि यो छाउने बेला हुन लागेको छ, आगुन छाउनु पर्ने रहेछ लगभग है। यसरी छाउनुपर्छ। यहाँ चाहिँ पापाले छाउँदै हुनुहुन्छ। यो चाहिँ यस्तो है साथीहरू, यसरी छाउनुपर्छ। यो छाउने कुरा पनि यत्तिकै लोप भएर जान्छ साथीहरू, किन भन्दाखेरि यो अब छाउनै पर्दैन, त्यही भएर अब आउँदैन पनि हामीलाई त, मलाई त आउँदैन पनि, हाम्रो पिँढीलाई आउँदैन प्रायः छाउनलाई, कसै कसैलाई आउँछ होला सायद, नभए आउँदैन। त्यो चाहिँ बाता हो, बाताले बान्ने अनि मुङ्ग्रोले दुई चार ठेक हान्ने अनि त्यसपछि कस्ने हो। त्यो तल सर्लक्क सर्यो, तल मुखमा लाउन चाहिँ फेरि उ गर्नुपर्छ है बाबा, काट्नुपर्छ होइन, ढकनी काट्नुपर्छ फेरि तल स्टार्ट गर्दाखेरि लगाउने चाहिँ तल चाहिँ।
ढकनी काट्नु, ढकनी भन्छ नि,
ल यहाँ भयो, यो लगाइसक्नु भयो। अब यसलाई बान्नु पर्यो। त्यो बाता त्यहाँ राखेको छ, बाता त्यो पापाले उचाल्नु भएको बाता यता राख्नु भयो अहिले। त्यो चाहिँ भिजाएको हुन्छ, अनि त्यो भिजाएको बाता चाहिँ घामले नसुकोस् भनेर चाहिँ त्यो खरले टक्क बाँधेर राखेको। बाता भने बाँसको चोया साथीहरू, यसरी बाँध्नुपर्छ। यो बाँध्नु पनि के बनाएर बाँध्नुपर्छ अरे बाबा?
करुवा बनाएर।
करुवा बनाएर बाँध्नुपर्छ। जस्तो तस्तो हामीलाई आउँदैन फेरि,
करुवा कहाँ कस्तो
कसिँदैन गाइजहरू। त्यस्तो बाँध्न पनि आइडिया चाहिन्छ। यस्तो डाँडा भाटा गरेको हुन्छ, यो डाँडा भाटा मुनिको एउटा बानो अनि माथिको बाँधेर टक्क तान्नुपर्छ। त्यसरी हुँदैछ। चाहिँ खर हो, खरले छाउनुपर्छ साथीहरू। हो त्यसरी खर टक्क लाएर मिलाउनुपर्छ खर फेरि। यहाँ फेरि हाम्रो एउटा खाँबो चाहिँ यो के को रुख अरे बाबा? यो
अमरा हो,
अमराको रुख छ है। अमराको छासिदिनु भएको तपाईँले?
साथीको बोझ भयो नि त
यो पनि अझै छासिदिनु हुन्छ, यता आएको छ। यो चाहिँ हाम्रो एउटा खाँबो है साथीहरू, अमराको रुख पुरा फुलेछ त, यो मजाले फुलेछ त्यो फुल है।
यो त दाना फलाउँछ नि त।
यसको दाना फल्छ गाइजहरू, यहीँ फुल र हाम्रो यो चिनी आँप पनि यसपालि मजाले फुलेको थियो है, के गर्ने, सब यो टुप्पा भाँचो अस्तिको हावाहुरीले खत्तम बनायो। यस्तरी फुलेको थियो नि चिनी आँप, के गर्ने, यति धेरै बाक्लो फुलेको थियो साथीहरू यहीँ पर देख्न सक्नुहुन्छ। यो चाहिँ काभ्राको रुख, अनि यहाँ मजाले फल्ने हाम्रो रुद्राक्षको बोट थियो, राम्रो राम्रो दाना फल्ने, त्यो पनि पुक्लुकै लडाइदियो हावाले साथीहरू। यसरी कस्नुपर्छ ड्याङ ड्याङ मुङ्ग्रोले हानेर। ल हात उन्दियो क्या भयो,
यो अस्ति काट्दैको रगत आएछ।
यसरी छाइन्छ। यहाँ मासतिर चाहिँ हामीले खर थुपारेको छौँ। यो चाहिँ खर साथीहरू। ओइ पराग गर त बाबा, के हो?
यो बाँध्नुपर्छ त्यो
हँ,
त्यो माथिको घोरे भाटा भन्छ, त्यो मकिएको छ।
ए घरे भाटा मक्क्यो अरे यहाँ कराक गरेँ यहाँ। एकदम डेन्जर छ, मेरो त खुट्टै अडिरहेको छैन। यो चाहिँ हाम्रो वस्तुको ग्वाली।
यो भाटा बाँध्नुपर्छ है, बन्धन गाह्रो छ। यहाँ पनि भाटा फेर्नुपर्ने।
म झर्छु, खर दिन्छु म परबाट, यहाँ खर फ्यालिदिन्छु।
अब यो माथिल्लो भाटा बाँध्नुपर्छ अनि मात्रै खर राख्नुपर्छ।
ए
यो मक्की यो फेर्नुपर्छ क्या, नयाँ लाउनुपर्छ अहिले।
कुन, ल म झर्छु। यहाँ घामले पनि साह्रो पोलो साथीहरू, झर्नु पनि अप्ठ्यारो छ त। यहाँ भर्याङ छ, भर्याङबाट झर्नुपर्छ, डेन्जर अप्ठ्यारो छ। घोरे भाटा दिउँ एउटा। ल म झरेँ साथीहरू, म झरेँ लु साथीहरू।
अहिले बाँध्नुपर्छ एउटा भाटा।
यहाँ पर छाउँदै हुन्छ बाबाले चाहिँ, पर हो छाउँदै गरेको। यो माथि मेरो त खुट्टै काम हो यार, यो ग्वाली छाएको है। यो मुनि चाहिँ बाख्राको राम्रो होइन, बाख्रा छ यो मुनि चाहिँ, म बाख्रा देखाउँछु अहिले। तल जुतो झर्छ है। अनि मेन चाहिँ मैले अहिले भनेको यो हो क्या साथीहरू, यो सुरुको मिलाउनुपर्छ भनेको यो दाँती के, यहाँ सुरुमा लाएको खर चाहिँ पुरा टक्क काटेर मिलाउनु पर्छ। यहाँ चाहिँ जुतो बाख्राको बड्कुला झर्ने ठाउँ। ल गोरुहरू उग्राएर बसिरहेछन्। सिङ चाहिँ डेन्जर छ साथीहरू, एउटा भाँचिएर यस्तो सिधा आएको छ, एउटा चाहिँ तलतिर झरेछ यसको सिङ। बलियो छ हाम्रो गोरु, यो त्यस्तै बलियो छ। गाई बर अस्ति दाएको बर यही हो साथीहरू, आनन्द बसिरहेछ। यहाँ छ हाम्रो बाख्राहरू चाहिँ। यही बाख्रा खोर माथि छाइयो, यस्तो हुन्छ पहिले, अहिले अब छाउँदै गएपछि तलको जस्तो हुन्छ फेरि। आकाशतिर मलाई हेर्दैछ, क्यामेरामा हेर्दैछ यसले। बदिया अघि निकालेको बदिया चाहिँ, यो बदिया चाहिँ अघि निकालेको, यसरी निकालिन्छ। त्यो चाहिँ छाना हुन्छ नि त, छाना फुटाएर निकाल्नुपर्छ। सुँगुर पोल्ने बदिया है साथीहरू, यसले मजाले पोलिन्छ है सुँगुर, सुँगुरको जगर पोल्ने बदिया है यो चाहिँ। यो चाहिँ हाम्रो खर राख्ने माच है साथीहरू, यो चाहिँ खर यसरी राखेको छ माचमाथि। माच पनि मजाको छ त, हिँड्न पनि मजा आउँछ है, तल छ नि त। खर चाहिँ यसरी राखिन्छ है, यसरी राखेको छ ल्याएर। अब यो चाहिँ हामी यही खरले चाहिँ यहाँ घर छाउँदैछौँ, कटेरो मतान छाउँदैछौँ, ग्वाली कटेरो भनौँ न। चिनी आँपको रुख पनि गतिलो छ यहाँ, यसलाई आड बनाएर। यो काभ्राको रुख भयो, यो काभ्राको रुख।
चिनी आँपको रुख ठुलो छ, तक्ती धेरै आउँछ यसको काटो भने, काठपात धेरै आउँछ। यस्तो भएको छ लडेर, अनि अस्ति गल्याम गल्याम हावाले लडाएर यस्तो बनाएको छ। अनि आँपको रुख त के पिडिक पिडिक भाँचिएको छ, सिन्का भाँचे जस्तो। हावाको शक्ति सानो हुन्छ त नि, अड्किरहेछ यसरी माथि माथि नै आँपको हाँगाहरू अड्किरहेछ, माथि माथि यसरी अड्किरहेछ भाँचिएर। यो चाहिँ हाम्रो धारा, धारामा चाहिँ 24 घन्टा पानी आउँछ है गाइजहरू। फेरि पानी 24 घन्टा हो यो। माथि बन्द गऱ्यो भने मात्रै बन्द हुन्छ, नभए हुँदैन। पानी आइबस्छ धारामा। पर थालबडको धुनको लागि यहाँ पानी जम्मा गरेर यो पाइपबाट पर थालबडको धुन्छौँ हामी। अनि प्लस फेरि हाम्रो यो सानो आल छ, यो आल चाहिँ बस्तुले पानी खाने आल। यहाँ आल भयो, यहाँ बस्तु ग्वाली नजिकै छ। यस्तो साथीहरू। यतापट्टि अनि घर हाम्रो। सुरुमा यसलाई के बान्ने भन्छ बाबा? सुरुमै बाँध्दाखेरि
यो छेउ बान्ने हो।
छेउ बान्ने। यो चाहिँ के भन्छ उ त्यो उसलाई त्यसरी मिलाएर बान्नुपर्छ नि त फेरि छेउ पनि टक्कसँग ओल्लो छेउमा। अब
यो मकिन्छ नि त सबै भाटा।
त्यहाँ माथि भाटा राखेर लानुपर्छ अब होइन त? त्यहाँ माथि टक्क भाटा राखेर लाने हो। अब छेउ बाँधेर भाटा टक्क त्यहाँ लाउने हो अनि लाने हो। भाटा छ त?
यो मासतिर बाँध्नु पऱ्यो। यो भाटा मक्केर गएछ।
यो भाटा माथिको भाटा गाँसेको पनि रहेछ यहाँ, मक्केछ भने
यो भाटा नयाँ लाउनु पर्ने भयो कि।
यस्तो हुन्छ। यो चाहिँ खरको छाना, एकदम हामीलाई मान्छे बस्न पनि वस्तु भाउ बस्न पनि एकदम शीतल राम्रो हुन्छ यो छाना चाहिँ। यस्तो है साथीहरू, खरको छाना चाहिँ। अहिले जस्तो आएको छ तातिएर के भएर गाह्रो छ। भाटा दिउँ कुन उ त्योले गर्ने, अलिक ठुलो कि सानो?
त्यही भएर त
अर्को पनि छ त, अर्को दिन्छु नि त नभए त्यो उतापट्टि लाउने हो भने।
यो भाटा
यहाँ छ भाटा चाहिँ, बाँसको भाटा यसो चाहिन्छ बान्नलाई। ए
नयाँ नलाई भन्नु मक्केर गएछ।
नयाँ भाटा,
अनि
यो भाटा चाहिँ माथि मक्केछ, त्यो एउटा भाटा चाहियो अर्को पनि। अनि यस्तै भाटाले चाहिँ छाउने है साथी। साँच्ची अहिले डङ डङ हानेको यही भाटाहरू यहाँ भाटा छ, बाँसको भाटा टक्क माथि बान्ने हो त्यसलाई, निकाल्दै हुन्छ बाबाले। यो माथिल्लोपट्टि चाहिँ नछाउने साथीहरू, पोहोर कि कहिले छाएको अरे। यो एकपल्ट छाएपछि 4-5 वर्ष भइहाल्दो रहेछ। अलि राम्रोसँग छाउनु पऱ्यो बाक्लो।
यहाँ भरे धुरी मार्दा यसमा मार्नुपर्छ नि बाँध्नु।
धुरी पनि पहिले त कस्तो मिलाएर पो मार्थ्यो त, अहिले त यत्तिकै खरले यता र उता छोप्छन् होइन बाबा? पहिले घरहरूको त कस्तो चुल्ठे धुरी मार्थे है, कस्तो दामी पो हुन्थ्यो, कस्तो दामी देखिन्थ्यो।
त्यो चुल्ठे धुरी मार्थेन, चुल्ठे त्यसबाट।
अहिले चाहिँ अब त्यो ढिलो हुन्छ होइन बाबा त्यो गर्नलाई? तपाईँलाई आउँछ नि आउनु त?
कस्तो आउँदैन त,
आउँछ भन्दा अन्त त्यो मार्न छोडे, यस्तो राम्रो देखिन्थ्यो नि माथि गाइजहरू।
चुल्ठे भन्छ केसबाट यस्तो
चुल्ठे केस बाटेको जस्तो चुल्ठे धुरी, धुरी भनेको त्यो अहिले भाटा बाँधेको थियो नि मासतिर चाहिँ धुरीबाट पनि पानी चुन्छ नि त, पानी नचुहोस् भनेर खास चाहिँ त्यसरी हो।
यस्तो मक्के
ल म चाहिँ यो खर माथि फ्याल्दिनु खर, ओ त्यसरी ल यो खर निकालो, ओ त्यसरी छानाबाट
चिया कता राख्यो त्यो
खर दिने काम मेरो चाहिँ। ल
चिया त छैन रहेछ,
कचिया मैले त्यहीँ देखेको थिएँ अघि।
यो त छैन त,
ल ए खुस्कियो त। ल
झारो त आउँदै खच्ची
कहाँ झऱ्यो कि अघि त्यहीँ थियो,
छु।
उहाँ थियो।
कुखुराको चल्ला त हाम्रोमा धेरै पो उत्पादन भएको छ योपालि। यहाँ छ दुई माउ, यहाँ छ अर्को फेरि कुखुराको चल्ला साथीहरू। लोकल कुखुरा अब योपालि अलिक खाइने भयो साथीहरू, यो हुर्क्यो भने है यदि। यसले यिनीहरूले सब चारो खुवाउन के, आफ्नो आफ्नो चल्लाहरूलाई चारो खुवाउँदैछ। यो चाहिँ दुईवटा माउ एउटै हो, दिदी बहिनी मिलेर यिनीहरू चर्छन्। अनि मेरो हातमा चाहिँ यहाँ लोकल टमाटर, लोकल धनियाँ, यसको चाहिँ चटनी दामी बनाउनु लागेको साथीहरू। यस्तो हुन्छ लोकल टमाटर, यस्तो दामी मजाले पाएछ। ए भाले पनि बास्दैछ छेउमा। धुरीमा अप्ठ्यारो हुन्छ, काम गर्ने अप्ठ्यारो हुन्छ यस्तोमा, खुट्टा लिरिक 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 कामेर होइन बाबा।
हुन्छ नि पास्ता उस्तै खरले
यो खरले पास्छ, हात पासेर बिजाएर
मारी नै गाह्रो हुन्छ नि। यसरी
यसरी छाउनुपर्छ साथीहरू। अब छाइसक्न लाग्यो अब यो लास्ट। अब यो यहाँ माथि फेरि अर्को लाउने भाटा एउटा किन लाउने?
अब दुईवटा बाटो चाहिन्छ नि हौ, उता थिचो भाटाले अनि यता फर्काएर बाँध्ने।
ए
त्यसमा दुरी मार्नु पऱ्यो नि त, नभए थन्किहाल्छ।
त्यस्तो धुरी मार्नु पऱ्यो नि त साँच्ची। अब यो चाहिँ छाउनु पर्दैन, धुरी मात्रै मार्ने होइन त।
अब सर खर फिजायो मारिदियो अनि दुईपट्टि। हा हा
यस्तो साथीहरू, यो तलतिर रहेको सब यो खरको जुसहरू चाहिँ फ्याल्नुपर्छ अनि राम्रो बनाउनुपर्छ यसलाई। घर छाको ज्याला 1000-1500 अरे साथीहरू एक दिनको, गाह्रो हुन्छ नि त, त्यही भएर गाउँघरको ज्याला चाहिँ त्यति लाग्छ अरे, 1000-1200 रुपियाँ। ल म पनि एकदम धुरीमा छु, धुरीको टपमा म पनि एकदम अप्ठ्यारो हुन्छ, डर लाग्ने हुन्छ साथीहरू। हाम्रो तल मल खाडी हो, तलको चाहिँ एकदम डेन्जर हुन्छ, खुट्टै काम्छ
अब घरबाट लड्यो भने त मर्दैन त अनि बाटा छिर्यो भने
हो त नि। घरबाट त्यो ड्याङ ड्याङ खस्दाखेरि बाटा हो, यसरी हान्दाखेरि बाटा छिन्छ अरे नि त होइन बाबा, डह्रो तानेको हुन्छ नि त, त्यस्तो हुन्छ अरे साथीहरू।
छिनेर माथि लगेर मर्छन्।
फेरि यसरी भित्र पनि घुसाउनु पऱ्यो, फेरि गाह्रो छ नि यो। यस्तो धुरीमा यस्तो हुन्छ। यसलाई यस्तो बनाएर सरक्क बनाएर
ऊबाट सर खर लाएर बाँधो अनि उँधो बाँध्दै एउटा भाटाले यही माथि।
डेन्जर हुन्छ। म झर्छु फेरि, यहाँ झर्न पनि भर्याङबाट डेन्जर हुन्छ।
ठुलो घरमा त अनि गाह्रो छैन।
धुरी नै अग्लो हुन्छ, दुई तला तिन तलाको घरमा होइन बा। ल है साथीहरू, हाम्रोमा यी अस्ति छरेको मकै चाहिँ यतातिर भयो है, 3 पाते भएछ है मकै साथीहरू, ठिक्क 3 पात आएछ। यहाँ 3 पात देख्न सक्नुहुन्छ है। ल मकै चाहिँ पुरा उम्रिसकेछ खेतबारीमा। यो चाहिँ बारी हो हाम्रो सानो एउटा, तल खेतमा सबै मकै उम्रिसकेछ, अलिअलि देख्न सक्नुहुन्छ। अस्तिको पानीले लिप्छ उम्रिँदैन भन्दै हुन्थ्यो घरमा आमाले, तर मकै मजाले आइसक्यो है साथीहरू। चल्लाहरू अब यिनीहरू बास बस्ने बेला हुन लाग्यो साथीहरू। निकैवटा पो रहेछ त। ए कुखुराको चल्लाहरू उहाँ अर्को पनि बसिरहेछ, यता उता उता यतै बस न, यतै बस। यहाँ पनि अर्को।
ल साथीहरू, फाइनल्ली यस्तो भइसक्यो है। गोठ छाएर
के भयो, मक्किएको छ।
गोठ छाइसकियो। ल यो धुरी मार्ने चाहिँ यस्तो। अर्को तरिका चाहिँ के अरे बाबु साँची?
चुल्ठे।
चुल्ठे, चुल्ठे होइन, यो चाहिँ यसलाई चाहिँ त्यत्तिकै थिचुवा हो यो।
त्यस बाटो यो थिच्चो हौ।
यो चाहिँ धुरी मारेको थिचुवा हो यो।
चुल्ठेमा त पानी चुन्छ,
यसबाट पानी चुन्छ,
चुल्ठेबाट पानी चुन्छ राम्रो
यसबाट चाहिँ चुँदैन, यसबाट चाहिँ चुँदैन अरे। यसरी मारिन्छ धुरी चाहिँ। ल फाइनल्ली सक्यो है गाइजहरू, यो छाउने काम पनि अब बिस्तारै बिस्तारै यो पनि लोप हुन्छ। ऐ बस्ती हेरेर पनि आइयो अहिले भर्खर। ल पापा पनि झर्नुभयो, म पनि झर्छु। यस्तै हुन्छ ल छाना छाइ चाहिँ है। ल thanks for watching, see you next vlog guys. म पनि झर्छु।
यहाँ खै खर त छैन, तलको माथिल्लो पाखा छाउनुपर्छ गोरुवालीको।